दर्शक श्रोताप्रति हार्दिक नमस्कार। यो दृश्य हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका लाखौँ लाख श्रोताहरूमा यो नेपाली युवाले गरेको सिर्जनालाई, पौरखको खेतीलाई सिकाइ र भोगाई त कतै रोजाइका रूपमा यो भिडियो रहनेछ। कृपया यो च्यानलमा जोडिन हुन हार्दिक नमन गर्दछौँ, ताकि यस्ता नेपाली युवा किसानले गरेका अनुकरणीय कला सिर्जना ओझेलमा परेका नेपाली युवाहरूले नेपालमै पौरखको खेती गरिरहेका चम्किला ताराहरूलाई बाहिर ल्याउने प्रयास गरिरहेका छौँ। समस्त दर्शकप्रति आज हामी बाँके जिल्ला नेपालगञ्ज वार्ड नम्बर 21 पुरैनी बिर्तामा 100 थान भेडा पालन गरिरहेका 32 वर्षीय युवा गङ्गाराम पालको सङ्घर्षको सफलतालाई दर्शक सामु प्रस्तुत गरिरहेका छौँ। गङ्गाराम पाल हाल 32 वर्षको हुनुहुन्छ। अति नै गरिब परिवारमा हुर्केका गङ्गाराम पाल पढ्ने औधी रहर हुँदा हुँदै पनि गरिबीकै कारण कसक्क रहरहरू कसेर ऋण गरेरै विगत 5 वर्ष पहिले कतार जानुभएको हो। विदेशमा गएर घरको आर्थिक अवस्था सुधार होला भन्ने ठूलो रहर बोकेर कतार रोजगारीका लागि गए तापनि चर्को 50-55 सेन्टिग्रेडको तापक्रममा काम गर्दा पनि महिनामा 20 देखि 25 हजार मात्र कमाई हुने भएपछि जेनतेन आफू जाँदाको ऋण तिरी विदेशमा आफूले देखेका सुनौला रहर पुरा नहुने सम्भावना भएपछि नेपाली भूमिमै आफ्नो परिवार र दुई सन्तानसँग रमाउँदै केही गर्न पर्छ भनेर अठोट बोकेर स्वदेशमै फर्केका गङ्गाराम पालले ऋण गरेर 25वटा भेडाबाट हाल 100 थान भेडा बनाउन सफल हुनुभएको छ। दर्शकबिनहरू, यो दृश्यमा तपाईहरूले देखिरहनु भएको छ र हाल वार्षिक 1,50,000 देखि 2 लाखसम्म भेडाबाट आम्दानी गरिरहनु भएको छ। गरे सब थोक सम्भव रहेछ भन्ने गतिलो उदाहरणको रूपमा कुशल भेडापालक किसानको रूपमा परिचित हुनुभएको छ। आफूले स्कुल नदेखे पनि दुई सन्तानलाई शिक्षा र परिवारमा खुसी आज छाएको छ। उहाँसँग आज हामी प्रत्यक्ष कुरा गरिरहेका।
केही भी गर्ने गर्नु त पर्छ।
हो हो, गर्नु पर्यो,
खाना कभी यस्तै कहाँ मिल्छ? कोहीसँग मागे पनि 10 रुपियाँ दिए कसले दिन्छ?
दिन्छ दिन्न हो, एकदमै
आफै गर्नुपर्छ। बालबच्चा पनि छ, दुईवटा छोरा छ, त्यो छोरा पाल्नुपर्छ, अब पढाउनु लेखाउनु पर्छ।
एकदमै गुड
आफ्नै जस्तो त गँवार राख्नु परेन, हो कि होइन?
हो।
त्यसको अब हामीहरू त गँवार हो, त भेडा चराउनु पर्छ या कसैको मजदुरी गर्नु जाऊ। अब बच्चाहरू नपढेपछि त्यो यही काम गर्नुपर्छ। पढायो भने कोही अर्को काम गरिहाल्छन्, त्यही भएर हो।
ल ठिक छ।
3 साल से भेडा पाले हुए हैं, इतने दिन से हम लोग भेडा रखे हुए हैं घर पे अपने।
कैठो भेडा है?
भेडा 100वटा छन्।
100वटा छ।
हजुर।
वार्षिक आम्दानी कता करत हो?
अरे सालमा त 1.5-2 लाख रुपियाँ भइहाल्छ।
ओ गाउँपालिका कौन है?
ये क्या कहते हैं, बिर्ता पुरैना गाविस है।
पुराना गाविस। खै विदेश वाला जाए वाला चक्कर में नहीं परो।
नहीं,
ये ठीक है, अभी 100 200 500 पालो, ठीक
विदेश जाके तो वापस आएंगे, फिर ये काम किया।
हो। ये सबसे अच्छा ये है, मजा से पालो, भेडा वाला पाले वाला अच्छा राम्रो, ये सबसे मजा वाला काम कृषि में नेपाल में अर्थतंत्र बढ़ावा जाए।
हाँ
ठीक ठीक है, बहुत अच्छा है।
हाँ, विदेश तो गए रहन दाई, एक चक्कर गए कतर, कतर गए रहन तो कतर में 2 साल बैठे, वहाँ कोई आमदनी नहीं हुआ, फिर वापस आके भेड़ा पाल दिया।
कौन जगह गए रहो? अनि भेडा पालेर के फाइदा पाउनु भयो?
अरे भेड़ा में फायदा कहे नहीं है, लाए रहन जान लो कि 25 ठो लाए रहन, अब 25 से तो 70-75 ठो भाई हो ही गवा।
70-65 होएगा।
हाँ, और उसके बाद में कुछ मरे ना होती है इधर, फिर बाली लाग जी, बाली लाग गया है, कुछ भेड़ी बच्चा दे वाला भी है, तो अब इधर 100 तो पूरा हो ही आराम से।
हाँ हाँ ठीक,
यही क्या कहते हैं, फागुन के अंदर अंदर 100वटा पुगिहाल्छ।
हाँ पुगिहाल्छ है।
हाँ
पहिला कतार गएर
हाँ, कतार गएर फर्केर आएको।
फर्केर आएर स्वदेशमै काम गरिराख्नु भएको छ।
हाँ हो।
तपाईँ जस्तो विदेशमा गएर फर्किनेहरूलाई के भन्नुहुन्छ?
अब विदेशमा के हो, वहाँ कोही फाइदै भएन त के गर्ने फेरि?
बरु नेपालमा आएर केही
नेपालमा आएर आफ्नो घर बस्ने, आफ्नो काम गर्ने, कसैको गुलाम पनि भएन, आफ्नो काम हो।
हो। अनि भेडा बाख्रा। धन्यवाद।
ल ठिक छ।